निस्केर कम्प्युटर सटडाउन गरेर निस्किने बेला म अलिक भावुक भएँ होइन, किनभने अब त म फर्केर आउँदिनँ जस्तो लाग्यो। तर पनि अब जानै पर्ने कुराहरू होइन, त्यो भएर एक प्रकारको अट्याचमेन्ट चाहिँ रहँदो रहेछ। अब म यहाँबाट जाँदा मैले के मेन्टालिटी बनाएको छु नि, म छुट्टी जाँदैछु भन्ने मेन्टालिटी बनाएर चाहिँ जाँदैछु, किनभने म सब हो। र अब यहाँ आएर यसरी काम गरेँ 12-14 वर्ष। कम्पनी अब एकदम राम्रो छ, त्यस्तो नराम्रो छैन, किनभने मान्छेले नकारात्मक मात्रै पनि हेर्नु हुँदैन, कम्पनीको सबल पक्षहरू के के हो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। समय परिस्थिति एकै खालको चल्दैन। जुन समय परिस्थिति अब मैले अहिले छोड्ने निर्णय गरेँ, म एक प्रकारले ख्यालठट्टा गर्दै हिँड्ने मान्छे, 60-65 वर्षमा बस्नुपर्छ भनेर हिँड्ने मान्छे म हो होइन। तर भोलि कुराहरू देखिन्न, कसरी देखिन्न। त्यो भएको हुनाले जे होस् सबै कुराहरूले लाई चाहिँ अब समयले नै डोर्याउँदै लाने हो। जस्तै अब म यहाँबाट जाँदैछु, भोलि के हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन, गएर प्रयास गर्ने हो। तपाईँहरूको शुभेच्छा लागोस् भन्न चाहन्छु म। र जे होस् अब हाम्रो यो जति पनि छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने एक्लैको इफोर्टले हुँदैन।
हाम्रो सपोर्ट छ।
विशेष सुजित दाईलाई धन्यवाद भन्न चाहन्छु, किनभने एक प्रकारले मलाई जिम्मेवार त बनाउनु भयो एउटा अध्यक्षको रूपमा। जुन मैले एउटा त्यो जुन एउटा चाहिँ पदको लागि चाहिँ मैले जुन ग्रहण गरेँ, तर त्यसरी एक्टिभली काम गर्नु नगरे पनि दाइले चाहिँ एकदमै हिडनली एकदमै राम्रो कामहरू गर्नुभएको छ। दाइ चाहिँ खम्बा हो होइन, त्यसमाथि अरू सदस्यहरू सबैको इफोर्टले गर्दा एउटा शरीर बन्ने, जस्तै एउटा मानव शरीर बन्नलाई के के चाहिन्छ, आँखा, नाक, दिमाग, हरेक कुराहरू, त्यो भूमिका चाहिँ सबैको रहेको छ र एकदमै धेरै भलाइको काम भएको छ। हामीले एउटा यो हाम्रो समस्याहरू टारेका छौँ होइन, विभिन्न, नत्र हामीले यति पैसाको लागि चाहिँ नेपालमा चाहिँ कहीँ गएर चाहिँ पैसा लिनु पऱ्यो भने हामीसँग भएको जग्गा जमिनहरू चाहिँ धरोटी राखेर मात्रै पाइन्छ, त्यो पनि विभिन्न झन्झटको कुराहरू हुन्छन्। कति साथीहरू अगाडि निस्किनु भयो विभिन्न समस्याले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैको इफोर्टले गर्दा यो ठाउँमा आइपुगेको हो। यो जुन एउटा ठुलो दिल गर्नुभयो मलाई औपचारिक रूपमा चाहिँ यहाँबाट बिदाई गर्ने, त्यसको लागि म एकदमै आभारी छु। अब आउने दिनमा म यहाँबाट जाँदा मलाई दुःख पनि लागेको छ र अर्को खुसीको कुरा चाहिँ के छ भनेदेखि हामी सबै नेपाली दाजुभाइ भएको भएर चाहेको खण्डमा हामी भेट्न सक्छौँ भन्ने त्यो बाटो छ।
एकदम एकदम एकदम।
त्यो गर्दा पनि खासै त्यो सम्झिँदा चाहिँ त्यस्तो साह्रो हुन्थ्यो भने त हामी भिजा लिएर जानुपर्ने हुन्थ्यो।
हो।
अब अहिले यहाँ नहुनु भएको दाईहरूलाई पनि सम्झेँ, दाई भाइहरूलाई, विकास दाई हो, दिपेश भाइ बाहिर हुनुहुन्छ होइन, त्यो भएको हुनाले नारायण बाहिर छ र पनि हाम्रो यो जुन कोषको अङ्गहरूलाई मैले सम्झन चाहेँ यहाँबाट।
नारायण।
त्यो भन्दै अब तपाईँहरूको चाहिँ यहाँ जुन यो कम्पनीले दिएको सेवा सुविधा तपाईँहरूलाई कतिसम्म हुन्छ होइन, जुन छोडेर जान्छु भन्नु र साँच्चै छोड्नु धेरै फरक कुरा हुन्छ।
एक्ज्याक्टली।
जस्तै अब छोड्नै पर्दा छोडेर जाँदा चाहिँ विभिन्न कुराहरूसँग चाहिँ अट्याच भएको हुँदो रहेछ। मैले अस्ति पनि कुरा गरेको थिएँ, म पिआरटीबाट निस्केर कम्प्युटर सटडाउन गरेर निस्किने बेला म अलिक भावुक भएँ होइन,